सक्दिनँ म त।
अब पोखरा 92 किलोमिटर मात्र।
पल्टिने हाल्यो, म त गएँ।
पल्टिँदैन। गाडीले चुस्स छोएछ है।
घर बसे आर्थिक चाप, विदेश गए श्रीमती top. Hey guys, welcome to our another episode. अहिले चाहिँ दिउँसोको 3:30 बज्न लागिरहेछ होइन। हामी चाहिँ हिँडिसक्यौँ मुक्तिनाथको लागि, अनि टन्न बिदा पनि छ। त्यसपछि अहिले हामी चाहिँ कलङ्कीको जाममा छौँ। अब हाम्रो ट्रिप भनेको मुक्तिनाथसम्मको हो, तर आज हाम्रो डेस्टिनेसन चाहिँ पोखरासम्म रहन्छ।
ल गाइज, फाइनल्ली हामी नागढुङ्गा आइपुगेको छौँ। अब यहाँ चाहिँ बेसरी जाम रहेछ, सायद बेलुकाको समय भएर होला सबै गाडीहरू आफ्नो गन्तव्यतिर निस्किएको छ। अनि आज चाहिँ यो धुलो उडेको हो कि यो हुस्सु लाग्यो हो, मैले थाहै पाइनँ। एकदम टाढा टाढा राम्रोसँग केही देखिएको छैन।
गाइज, यो अगाडिको ट्रकमा हेर्नु न, घर बसे आर्थिक चाप, विदेश गए श्रीमती टाप।
सही हो। आज चाहिँ यसो बाटोमा यसो बस्दै रमाइलो गर्दै बिस्तारै जाउँला भनेर सोचेको थिएँ है। टाइम जति सबै यो जामले नै खाइदिन्छ जस्तो छ।
ओ my God, धुलो।
काठमाडौँभित्र बरु यस्तो धुलो छैन।
पहिरो गयो कि बाटो बनाउँदै हो यहाँ? ए धुलो। फेरि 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 आयो ऊ त्यहाँ नयाँ कुरा। हेर्नु न ऊ त्यो माइक्रोको पछाडि। साथी बन दुश्मन बन, तर कसैको चम्चा नबन। वाह वाह वाह।
उता हेर न कस्तो त्यो डाँडा जस्तो खालको सेपमा आगो लागि भयो क्या।
अँ
ल गाइस, हामी चाहिँ अहिले मनोकामना मन्दिर आइपुग्यौँ। अब मनोकामना मन्दिरको पछाडि पुरा डाँडामा आगो लागि पनि भएको छ। मनोकामना माई कि
जय। ओ my God, Mugling आइपुग्यो। अब पोखरा 92 किलोमिटर मात्र।
अब यहाँबाट देब्रे गयौँ भने चाहिँ हामी चितवन जान सकिन्छ। आज हाम्रो दुई तिनजना साथीहरू चितवन सौरातिर गएको छ, हामीलाई पनि जाने भनेर भन्दै थियो। अब हाम्रो यहाँ प्लान अर्कै भयो हुनाले हामी गएनौँ, हामी जाँदैनौँ।
यस।
अँध्यारोमा बाटो काटेको रहेछ गाइस, गाडीले चुस्स छोएछ है, एकदम डेन्जर छ क्या। फाइनल्ली हामी पोखरा आइपुग्यौँ र अहिले चाहिँ हामी सेती नदीको पुल पार गर्दैछौँ।
वाउ, कस्तो रमाइलो पोखरा। सफा क्या, धुलो भन्ने कुरा एउटा छैन क्या है।
अँध्यारोमा धुलो कहाँ देख्छ त नि। ल गाइस, फाइनल्ली हामी होटेल प्यानोरामामा छिर्दैछौँ। कहीँ सब प्याक भइसक्ने रहेछ यतिखेर त। Hello guys, good morning from Pokhara. अब हिजो राति चाहिँ हामी आउँदाखेरि अलि धेरै नै रात पर्यो। पोखराको गल्लीमा हामी घुम्दा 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 हामी बल्ल तल्ल होटेल प्यानोरामामा आएर बस्यौँ। अब अहिले चाहिँ हाम्रो टी ब्रेक भएको छ र हामी अहिले चिया खाँदैछौँ।
कस्तो ठाउँमा बस्यो होला जस्तो लागिरहेको थियो होइन, तर ठाउँ एकदम राम्रो छ।
ल गाइस, अब बिहान उठेर मुखसुख धोइयो, चिया सिया खाइयो, माथि छतमा गएर यसो सिन पनि हेऱ्यौँ। अब हामी यो सामानहरू एकचोटि प्याक गर्छौँ अनि त्यसपछि पोखराबाट डाइरेक्ट आज हामी मुक्तिनाथसम्म गएर बस्छौँ। अब बाटोमा अलिअलि त्यहाँ डोजरले बाटो साटो बनाइरहेको छ भनेर हामीले हल्ला सुनेको छौँ होइन। अब हेरौँ के हुन्छ, सकेसम्म चाहिँ हामी आज मुक्तिनाथसम्म गएर बस्छौँ, हेर न। फाइनल्ली हामी चाहिँ रुमबाट बाहिर निस्क्यौँ। अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
साइडबाट अब हामी मुक्तिनाथको यात्रातर्फ अगाडि बढ्दैछौँ। पोखरा कति सफा है।
धेरै सफा। हिजो हामीले लगाएको लुगा के एक दिनमै, एक दिन नभनौँ न 4-5 घन्टामा कस्तो विधि फोहोर भयो होइन त?
हो भने।
ल गाइज, अब हामी यहाँबाट लेफ्ट टर्न लिँदैछौँ। अब मुक्तिनाथ जाँदाखेरि बाटोमा चाहिँ हामीलाई कुस्माको बन्जी जम्प गर्ने ठाउँमा चाहिँ एकचोटि हेर्न मन लागेको छ। अब बन्जी जम्प चाहिँ कुनै दिन गरौँला। अब यहाँबाट चाहिँ नयाँ पुल 11 किलोमिटर छ। अब नयाँ पुलबाट कुस्मा जाने र घान्द्रुक जाने बाटो छुटिने पुल हो। ल गाइस, अब 11 जति 10:30 जति बजेछ। अब हामीलाई चाहिँ भोक लाग्यो। अब अहिले चाहिँ हामी लुम्ले होटेल एन्ड लज भन्ने ठाउँमा एकचोटि खाना खानालाई रोक्यौँ। नन्दनालाई चाहिँ साह्रै भोक लाग्यो अरे। ल गाइज, हामी चाहिँ खाना खाएर होटेलबाट निस्कियौँ। अब यहाँ चाहिँ हामीले यसो दाईहरूको गफसफ सुनेको होइन। अब इन्डियाबाट चाहिँ पुरा धुलो नेपालमा आएर पुरा आँखा पोल्ने, लुगा फोहोर हुने त्यस्तो भइरहेको छ अरे। अब हामीले यहाँ सिन पनि केही राम्रोसँग सिन पनि देखेको छैनौँ। अब यस्तो दामी ठाउँमा आएर अब सिन हेर्न नपाउँदा एकदम दुःख लागिरहेछ।
आयो धौलागिरी प्रवेशद्वार, पर्वत जिल्लामा हामी प्रवेश गर्दैछौँ है गाइस।
धौलागिरी सर्किट पनि एक हान्न मन लाग्थ्यो मलाई, खै
आइज मनास्लु सर्किटले पुगेन।
पुगेन नि। सर्किट भने सर्किट हुँदो रहेछ क्या यो बाइक। अहिले चाहिँ हामी कुस्मा पुल बन्जी जम्प हान्ने ठाउँमा आइपुगेको छौँ। ल गाइज, हामी चाहिँ अब बेनी जाने र बागलुङ जानेको दोबाटोमा आइपुग्यौँ। अब यहाँबाट दाहिने गयौँ भने चाहिँ बेनी पुग्छ। अब हामी चाहिँ बागलुङमा एसियाकै सबभन्दा लामो पुल हेर्न जाँदैछौँ। अब आजको दिन चाहिँ खैके खैके भयो गाइज, मुक्तिनाथ पनि बन्द, हामी त न उता न यता भइहाल्यो नि। मलाई त एउटा है त्यो बाघ र गोठालोको कथा छ नि, त्यो कथा याद आयो क्या। अब जहिले त्यो गोठालोले बाघ आयो बाघ आयो भनेर भन्थ्यो, अनि पछि साँच्चीकै बाघ आउँदाखेरि गुहार गुहार गर्दा नि कोही आउँदैन नि।
कसरी?
अब हामीलाई नि घुम्न जाँदाखेरि यताउता जाँदाखेरि अब ड्याडीले मायाले यता यस्तो भएको छ, त्यता त्यस्तो भएको छ, बाटो बिग्रिएको छ, खत्तम छ, त्यहाँ के छ, जानु हुँदैन, यान त्यान दुनियाँ के के भन्नुहुन्थ्यो। अब ड्याडी अस्ति भर्खर मुक्तिनाथबाट ठ्याक्कै फर्किनु भएको थियो, अनि हामीलाई नि त्यहाँनिर बाटो बन्द छ भनेर भन्दै हुनुहुन्थ्यो। हामीलाई पत्यार नलाएर अब ए बाले जहिले यस्तै भनिरहनुहुन्छ भनेर हामी निस्किहाल्यौँ। अब हिजो बेलुका हामी पोखरा आएपछि ए सबैले मुक्तिनाथमा 14 गतेबाट 15 के अरे 14बाट 17 गतेसम्म बन्द छ भनेर यान त्यान भन्न थाल्यो। कहाँ जाउँ कहाँ जाउँ, हाम्रो त अब गन्तव्य बिनाको यात्रा भएको छ।
कस्तो रमाइलो भइरहेछ होइन, एकदम अग्लो पुलमा चढ्न पाएँ।
बा खतरा हल्लिने रहेछ त। हाम्रो दिदीलाई त डर लाग्यो कि क्या हो,
लास्टै डर लाग्यो है त।
यो भत्किँदैन।
है रक्सी खाँदै भएको छ है।
हजुर, अलिक अगाडि साह्रो सकिँदैन।
सक्दैन किन?
एकदम अलिक बस्कन हल्ला छ।
कसले हल्लाएको यो?
कसैले हल्लाएको होइन यो, यत्रो चाहिँ कसैले हल्लाएर हुन्छ?
हावाले
होइन, हल्लाइरहेछ, हल्लायो भने हुन्छ।
हल्लायो भने त हुन्छ, केटाहरूले हल्लाएको पनि छ, तर बिचमा गएपछि चाहिँ अलिक डर लाग्दो रहेछ।
ओहो, मान्छेले क्या पुलमा जान डर लाग्यो भनेर मलाई हाँस उठिरहेको थियो होइन, अब आफू यहाँ आइसकेपछि थाहा भयो क्या।
तपाईँलाई पनि डर लाग्यो?
कहाँ लास्टै हल्लाइरहेछ नि ल।
पल्टिने हल्यो, म त गएँ।
पल्टिँदैन बाबु, पल्टिँदैन। तपाईँहरूलाई पुलको अनुभव कस्तो भइरहेछ?
एकदम फर्स्ट टाइम हो, एकदम राम्रो।
यो हल्लिने पुल, यो अग्लो पुल होइन, हल्लिने पुल के अरे लामो, अँ झुलुङ्गे पुल, हल्लिने झुलुङ्गे पुल।
झुलुङ्गे पुल,
जानु जानु ल, बाई।
बाई बाई।
गाइस पुल हल्ले हेर्नु न, यहाँ पुल हल्ले। हल्लिने पुल आयो है, हल्लिने पुल।
यस्तो बिचमा हुन्न नि त।
रेन्जो।
Welcome to Baglung Kalika. लास्टै रमाइलो।
ल गाइस, अहिले चाहिँ हामी बागलुङको कालिका मन्दिरभित्र जाँदैछौँ। अब यो मन्दिर पनि लास्टै ठुलो र लास्टै फेमस रहेछ। अब कहाँ कहाँदेखि कति टाढादेखि मान्छेहरू आउँदो रहेछ। अब हामी मुक्तिनाथ जाने भनेर हामी निस्केको। अब मुक्तिनाथमा चाहिँ पुरा त्यो झर्नानिर चाहिँ चट्याङ तलमाथि यताउता गरे हुनाले हामी कालिका मन्दिर आइपुग्यौँ। अनि रञ्जना, हामी कहाँ जाने भनेर हिँडेको, कहाँ आइपुग्यो है?
यस्तै हुन्छ कहिले कहिले।
अब त्यहाँ एसियाकै लङ्गेस्ट पुलमा पनि चढियो, यस्तो हल्लिने यस्तो हल्लिने। त्यो मान्छेहरू त्यहाँ जाँदाखेरि क्या, अबि म त पुल पारी जान लाग्यो, मलाई त डर लाएर म त गइनँ भन्थेँ है। अनि मनमा नै जाम पुल तर्न नि के डर लाग्यो होला भन्ठाने क्या मैले। भरे आफू जाँदा त त्यो पुलको हाइट पनि कम है, हल्लिँदाखेरि त त्यहीँबाट खस्ला जस्तो क्या, त्यस्तो भएर।
सही हो, सही हो। हामीलाई कालिका मन्दिरले भेट्न आऊ भनेर बोलाउनु भएको कि?
अँ है, तर जे भयो राम्रै भयो। लास्टै ठुलो रहेछ होइन, यो चितवनको त्यो जङ्गलभित्र छिरे जस्तै फिलिङ्स आइरहेछ क्या।
यताबाट घुमौँ देउतालाई। बागलुङको बाघ,
बागलुङको बाघ गाइस, बागलुङको बाघ। पछाडि चाहिँ बागलुङको कालिका मन्दिर छ है।
ल गाइज, अब बागलुङ कालिका मन्दिर पनि घुमियो, झोलुङ्गे पुल पनि घुमियो, रमाइलो भयो अनप्लान ट्रिप चाहिँ। अब मुक्तिनाथ चाहिँ जान पाइएन, नेक्स्ट टाइम हामी स्योर जान्छौँ मुक्तिनाथ होइन। अब हामी आज चाहिँ घान्द्रुक गएर बस्छौँ, अब त्यहीँ होली मनाउनु पर्छ।
Okay guys, see you at Ghandruk.